हेलो साथीहरू, सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला नि? अनि म पनि सन्चै छु साथीहरू। अलराइट साथीहरू, आज म अर्को भिडियो लिएर आएको छु होइन, तपाईँहरूको लागि अनि मेरो लागि। आज चाहिँ म घर आएको कति दिन भइसक्यो, अनि आज पनि घरै गाउँै घरैको भिडियो चाहिँ लिएर आएको छु होइन। आज चाहिँ हामी घरबाट गुनिउँ चोली खानुको लागि कालीमाटीतिर जाँदै गरेको होइन साथीहरू। अनि कालीमाटी जाँदाखेरि चाहिँ हाम्रो बाटो, घरदेखि कालीमाटीसम्मको बाटो अनि गुनिउँ चोलाहरू यताउता खासाक खुसुकहरू पनि हेर्नुपर्छ है त आजको भिडियोमा चाहिँ। अनि तपाईँहरूले चाहिँ कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ साथीहरू?
आज घर गयो।
जताबाट हेर्दै हुनुभए पनि होइन, फर्स्टमा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होइन। अनि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु ल। बाटो चाहिँ अघि सुरु भएको होइन, हामी चाहिँ घरभन्दा पनि अलिक वरै आइपुगिसक्यौँ। वरै आइपुगेर चाहिँ म भिडियो स्टार्ट गरेँ होइन। बुनु चाहिँ हाम्रो कुकुरहरू दुइटै आएछ क्या, अनि यताबाट आएको कुकुरहरू दुइटै आएछ। अनि बुनु चाहिँ पिलिक पिलिक हेर्दै हुनुहुन्छ, दुई लट्ठी दिइसक्नुभयो सेन्डीलाई चाहिँ। बुनु चाहिँ भारी बोकेर हिँड्नु हुँदैछ, म चाहिँ पछाडि पछाडि त्यसै हिँड्दैछु आज चाहिँ।
तपाईँको भिडियोमा त जहिले म चाहिँ भारी बोकेर हिँड्छु।
बुनु त भारी बोकेर हिँडेको हिँडेकै भिडियो आउँछ। म यसरी हिँड्दैछु होइन साथीहरू, पसिना आइसक्यो। पसिना चाहिँ देख्नु भएको छ कि छैन, पुरै टल्किरहेको छु होला म त घामले। कुन्ताको कालो मान्छे त्यही माथि टल्केर ठल्केर होइन, यस्तो छ है बाटो चाहिँ। उफ, हामी चाहिँ यो कहाँ आइपुगेको पो? यो के पो खोल्छ? ए टिमुरे खोल्सा। हामी चाहिँ टिमुरे खोल्सा आइसक्यौँ साथीहरू। टिमुरे खोल्सा पछि चाल्से खोल्सा आउँछ है। ए टिमुरे खोल्सा पछि होइन साथीहरू डिडाडा आउँछ। हाम्रो घरभन्दा मुनि मुनिको दुई तिनवटा खोल्सा चाहिँ मैले भिडियोहरू गरिनँ।
जल्दी बिसाल्नु।
स्थली डिडाँडा आइपुगिसक्यौँ होइन। यो चाहिँ डिडाँडाको फलफुल बगान हो।
अब चाहिँ
हामी चाहिँ उहाँ माथि चुचुराभन्दा मुनिबाट आयौँ। यता चाहिँ यस्तो छ, हेर्नु त हाम्रो सुन्तला बगान हो, मामा छ्यामाको सुन्तला बगान हो यो चाहिँ। बुनु चाहिँ कुकुर खेद्नु जानुहुँदैछ, हामी चाहिँ यताबाट जानुपर्छ। थोरै गर्मी छैन नि, अब चाहिँ म मर्छु होला, अब चाहिँ म मर्छु होला साथीहरू। यो चाहिँ यस्तो छ है, यो चाहिँ नस्पाती हो, नस्पाती। यस्तो बाटो छ, बाटो चाहिँ यस्तै यस्तै हुँदै जानुपर्ने हुन्छ। हामी त आज खरपट्टै हुने रहेछौँ यार। हेर्नु त सुन्तलाको बगान, खोल्सा खोल्सीतिर सुन्तलाको बगान, डाँडाको पनि देखिरहेछ साथीहरू। यस्तो छ है साथीहरू, यस्तै बाटो, यस्तै क्या झम्मर लाग्दो खालको बाटो हिँड्दै हिँड्दै जाँदैछौँ है हामी चाहिँ। झम्मर लाग्दो झम्मर लाग्दो बाटो छ क्या, बिजोग छ बाटो चाहिँ, झम्मर लाग्दो बाटो। म चाहिँ पछाडि पछाडि हिँड्दैछु यसरी होइन साथीहरू। बुनु चाहिँ पछाडि पछाडि आउनुहुँदैछ। यस्तो गर्मी छ, यस्तो गर्मी छ। चाल्से पुग्न ऊ आइसक्यो है गाइजहरू भन्दै, पछाडि देख्नुभयो नि गाइजहरू भन्दै आइसक्यो। बुनु चाहिँ कुकुर खेदेर पनि आइसक्यो। अस्ति यता त्यो कता लडेको थियो है अमलाहरू, छैन होला नि अहिले।
उयो पऱ्यो।
खाँदै खाँदै जानुपर्छ। बाबुले सानोमा के भन्थ्यो अरे? ए अम्बक, अँ खाँदै खाँदै अम्बक खाँदै खाँदै।
खाँदै खाँदै अनि तपाईँ मलाई बोक्नु।
ओइ ऊ छ त अमला त लडिरहेछ क्या अरे, भेटियो नि।
ल्याउँदै मैले हेरेर हाँसिदिएको त झन्डै भएको।
ए चप्पल मेरो यस्तो छ, टिपेको टिपेको दुइटा। इस पायो अमला पायो। यी एउटा नि,
म त खाएको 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 अनि मलाई
एउटा सानो
म त त्यस्तो खालको हो नि
उता छ अमला चाहिँ रहेछ। उफ यस्तो छ।
खाएपछि।
चाल्से आइपुग्यौँ अब हामी। बाजेहरूको घर छ यहाँ मुनि चाहिँ हाम्रो। यताबाट हो बाटो। उफ हेर्नु त पसिना आएर मलाई। अमला भेटेर नदेखाएको।
साथीहरू के छ के छ के छ भन्छ बिराज चाहिँ।
यो कुन खालको हो बाटो त पनि यस्तो रहेछ त यार, लडेर मरिँदैन।
अनि म ढ्याम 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 गर्दै गएको नानाहरूले लिँदैन।
यता एक्लै गएको तपाईँ? राम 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 राम।
कोसँग जान्छ नि?
साथी भन्नु पर्छ रेजिना रेबिका।
अब नयाँ वर्षमा त एक्लै के अरे जोडी बिना घुमिन्छ नि।
के भएर लडेको?
पुरानो बुढो।
यहाँ त के हो र, उहाँ तलको त बाटो छुने खेलाउँछ।
यस्तो बाटो देख्ने साथीहरू।
त्यो अर्को पनि भेटेको मैले। तर यो हरियो फिरेपछि अलिक तितो तितो हुने।
साथीहरू यस्तो बाटो आयो भने लड्नु लड्नु खोज्छु म त। फेरि अर्को ए
कुवाहरू खोलाहरूमा पानी आफूले मान्छेले युज गर्नु छोडेपछि पानी हराउँछ भन्छ, हो रहेछ कि यो चाहिँ।
यस्तो छ है।
यहाँ माथि पानी थियो, पहिलाको पानी आज धारा ल्याइयो नि त।
अँ
यहाँ पनि अनि धारा आएपछि हेर्नु त पानी पनि खोल्छ यहाँ
पानी चाहिँ खोल्सा खोल्सी चाहिँ सुक्छ अरे हो, पानी युज गर्नु थाल्यो छोडेपछि होइन साथीहरू। तपाईँहरूलाई यस्तो कुरा थाहा छ कि बुनुले भन्नु हुँदैछ है, थाहा छैन भने सिक्नु।
भनेको सुन्थेँ। अनि हाम्रो तल मलडे खोला भयो,
ए सुकेर खोला चल्छ यो चाहिँ। कस्तो डरलाग्दो हौ।
यो पानी बगिरहन्छ होइन।
अँ त्यति बेला हामी आएको बेला त पानी थियो नि। चाल्से खोला चाहिँ कटिसक्यौँ होइन। यता छ यस्तो। यो चाहिँ के हो?
यो बारीको नाम लाटीबारी हो।
लाटी बारी अरे यो बारीको नाम चाहिँ। उफ, म त लास्टै गर्मीले मरिसकेँ, टल्किरहेको छ हौ म त, के हो पसिना हेर्नु त। यस्तो छ बाटो, म लड्छु क्या हो। साथीहरू यस्तै बाटो पो अरे हौ अब त। हाम्रो बाटो चाहिँ यसरी नै पुगिन्छ अरे हौ कालीमाटीसम्म चाहिँ होइन, अलिक माथिसम्म। अप्ठ्यारो बाटो रहेछ हौ। चिउरी दुइटा भेटिरहेको छ। अँ
केटाकेटी जस्तो केही देख्नु हुँदैन, कहिले पुग्छ
बुनले मलाई त्यसो भन्नुहुन्छ।
हेर्दै हिँड्नु।
बाटो यस्तो छ, बाटो यस्तो भइहाल्यो है। बाटो यस्तो भयो, म कपाल सपाल बाँधेर यस्तो भइसक्यो। यस्तो छ बाटो, उयो लडिन्छ जस्तो छ। यता चाहिँ वनपाखा यता यस्तो छ, डाँडाको देखिँदैछ। 3 घन्टामा पुगिँदैन होला आज चाहिँ। सल्लाहको पो भेटियो त।
अनि त्यो गर्मी सुरु भयो।
गर्मी सबै ज्यानै भिजिसक्यो।
कपाल पनि यस्तो भएर झरियो।
साथीहरू हेर्नु त, यस्तै छु त म त।
बाटो यस्तो छ गाइस,
ओ बाटो देखाउँदै हुनुहुन्छ।
गेट छ।
बाटो छ नि, घर जा। कुकुरै आइसक्यो। चिउरी को आउनुको?
मासतिर गइसक्यो होइन।
के को घडेरी यो चाहिँ?
आलडाडे भन्ने मान्छे
घडेरी यताबाट आयौँ हामी। यो आएको बाटो चाहिँ बुनुहरूले पहिलेको जमानामा
अहिलेको जमानामा
के गर्नुभएको अरे?
मल बोकेको मल
मल बोकेर जानुभएको अरे।
यहाँबाट कालीमाटी मल।
यहाँबाट कालीमाटी मल बोकेर जानुभएको अरे।
बाटो
मल बोकेर जानुहुन्थ्यो अरे के पहिले पहिले होइन। म चाहिँ हिँड्नु पनि सकेको छुइनँ। म चाहिँ पहिले एकचोटि चाहिँ म हिँडेको थिएँ यो बाटो, तर मैले चाहिँ बिर्सिसकेको छु क्या।
तर त्यति बेला अलिक ठुलो थियो नि त यो बाटो, मान्छे हिँड्थ्यो होइन।
ए पहिले चाहिँ मान्छे हिँड्ने बाटो थियो अरे।
अहिले मान्छे नहिँडेर पुगिसक्यो।
अहिले चाहिँ हेर्नु त, हामी यस्तो बिजोगले आउँदैछु, म त ब्रेकै लाउनु सकेको छुइनँ साथीहरू। यस्तो छ बाटो चाहिँ, लास्टै बिजोग रहेछ नि। मार्नु मार्नु कुकुरहरूले पछ्याएर हेर्नु, हेर्नु त उहाँ गइसक्यो। ऊ
के चाहिँ भन हिँड्ने होला यिनीहरू।
सानो गइ त सक्यो।
यो जङ्गलको त स्कुल जानु चिन्दनको जङ्गल आइसक्यो।
छ्या डर लागेर मरेँ। त्यो भातको फुचुक खोल्छ जस्तो छ, बाटो यस्तो छ। यहाँबाट लड्यो भने के हुन्छ? बोकेर खोइ म त थरर कामिरहेको छु यार।
कस्तो
तपाईँलाई बोकेर हिँड्नु हिँड्नु लाग्नु।
हो, कसो गर्नु सक्दिनँ क्यारे, कालीमाटी पुग्दिनँ क्यारे हौ, आज बास हुन्छ क्यारे। यस्तो बाटो छ नि के हो यार,
बोकेर हिँड्नु जस्तो लाग्नु।
बोकेर हिँड्छु पो भन्नु हुँदैछ बुढी त। अप्ठ्यारो बाटो यो भन्दा पनि हो। अँ यस्तो बाटो आयौँ हौ हामी त। राम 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 राम। यस्तो छ डाँडा गाउँ उता देखिन्छ। हँ त्यो चाकाचुली डाँडा अरे साथीहरू, खोइ के के डाँडा हो, म त डरले मरिसकेँ। ओह्रालो हेर्नु पर्ने त। राम राम छ्या लड्नु आँट्छु कि के हो। उताबाट आयौँ है हामी चाहिँ। ऊ डाँडा गाउँ त त्यता देखिँदैछ। लु यस्तो बाटोमा चाहिँ म अब भिडियो गर्दिनँ।
पैसा दाउरा नमिलाएर दाउरा खोज्नु साप टिप्न आउने हो क्या।
टिप्न। लु
मरि मरि बोकेर बोकेर केटाहरू चाहिँ हिँडेर गर्दा हाँसिरहेको
चुनिया खोइ, चुनिया खोइ,
भर्खर ढुङ्गी लाउँदै
ढुङ्ग्रीला अरे साथीहरू। चुनिया आइसक्यो के हो भनेको त। यस्तो बाटो भएपछि त कहाँ, यस्तो बाटो भनेर थाहा पाएको भए त म कहाँ हिँड्थेँ त।
बोकेर बसिराख्नुपर्छ कि।
हेर्नु है मलाई कस्तो बाङ्गो बाङ्गो गरेर हिँडेछु नि त यार। यस्तो बाटो आयो अनि कहाँ साथीहरू बल्ल ढुङ्ग्रीला आएको अरे। ढुङ्ग्रीला कि यो खेलीला हो थाहा पाउँदिनँ। म त यस्तो छु, यसरी लौरो टेकेर हिँडेको छु, टुई टुई पारेर म लड्नु लड्नु पनि खोज्छु घरिघरि भएको छ साथीहरू। मलाई चाहिँ यस्तो छ।
नानीहरू यतै आउनुहुन्छ साह्रो सिस्नो खोज्नु, तल नानीहरू यतै आउने सिस्नो
आयो हँ सिस्नो खोज्नु। आज त चप्पल पनि च्यातिने रहेछ, ढुक्क भयो, भोलि त नाङ्गै त आउनु होला नि।
चप्पल नहुँदा चाहिँ को नाङ्गो हिँड्छ फेरि, खाली खुट्टा पो हो।
खाली खुट्टा
बोक्दै ल्याउँछ,
अँ बोक्नु त हुन्छ होला सायद।
तपाईँलाई बोक्छु, तपाईँ झोला बोक्नु।
यस्तो बाटो छ अनि के को हुन्छ हौ। उकालो ओह्रालो उकाली ओह्रालीहरूमा साथीहरू
हिँड्नु नसकेर गीत गाउनु थालेको।
यस्तो छ। गायिका हो नि त, भोइस अफ क्युटमा जानु आँटेको।
गीत साथी सुरु हुन लाग्यो होइन,
अँ
जाने हो
हजुर भोट गर्नुपर्छ, साथीहरूले जिताइदिन्छु भनेर।
एकैचोटि खेलाडी होला है।
अँ मरे साथीहरू मरे, क्या हो यस्तो, कसरी जानु म कालीमाटी पुग्नु हो? खासमा आशा नाना नभएको भए म कालीमाटी जाँदिनँ थिएँ।
त्यही त किन चम्क्यो म भन्छु,
तपाईँ चम्किनु भयो अनि दुःख पाइयो।
के भन्छु। साथीहरूको त गप्पै सल्लाह भइसकेको रहेछ,
यस्तो अप्ठ्यारो बाटो छ, चिचिङ चिचिङ हुन्छ यार,
नबुझ्ने मान्छेलाई के थाहा।
मुटु यो मुटु झसङ झसङ हुन्छ साथीहरू, के गर्नु यस्तो छु, यस्तो हालतमा छु।
हाम्रो त मुटु पनि छैन होला,
हजुर
हाम्रो त मुटु पनि छैन होला।
बुन्दा बाँदर जस्तो माथि माथि रुखको टुप्पा टुप्पा चढ्नुहुन्छ अनि म त आजसम्म रुख भनेको चढेँ।
यो पनि फिस्लेको जुन छुट्टी गएको जुत्ता
थाकेर मरिसक्यो।
साँच्चै मैले कपाल काट्दा कस्तो भयो भन्छु
कपाल काट्दा
केटा है।
केटा जस्तो,
म त गर्मीभरि त
अनि गर्मीभरि काटेर फेरि कहाँबाट ल्याउनु त नि?
जाडो आउँदा त पलाइहाल्छु,
होट जाडो बनाउँछ, दाइले मार्नुहुन्छ। यहाँ म अलिकति काट्छु भन्दा पनि दिनु हुँदैन,
त्यही भएर त यहाँ यस्तो भइरहेछ।
दिनु हुँदैन। म त्यस्तै
म त उहिले काटेर पनि एकचोटि
यस्तो छ। देख्नुभयो नि हाम्रो बाटो, यो चाहिँ अलिक राम्रो बाटो रहेछ है, तर यत्तिको चाहिँ हेर्नु हुने नै रहेछ। अघिको हेरेर चाहिँ ठुलो नानाले पाथीभरा लगेको लौरो चाहिँ मलाई पनि काम लाग्ने थियो रहेछ खासमा।
मागेर ल्याउनु पर्छ, मागेर ल्याउनु पर्छ।
हजुर ठुलो नाना नै आइपुग्नु भएन, नत्र त म मागिहाल्थेँ नि। यस्तो छ बाटो, यस्तो छ है।
म यस्तो छु, कस्तो होला यता।
साथीहरू,
यहाँनिर आउँदा त राम्रै बाटो आयो जस्तो लाग्यो है। हामी चाहिँ यहाँबाट ओह्रालो रिङ्गटा पो चलिरहेको जस्तो, ऊ त्यो रोडभन्दा पारि उतै जानुपर्ने हो होइन। यहाँ आयौँ, पानी खान्छौँ।
चिडियामा पुगेर चाहिँ हामी पौडी खेल्नुपर्ने छ भन्नु भने पानी यत्रो यत्रो
कस्तो देखिनु भयो साथीहरू, गर्नुभयो त यस्तो गाह्रो है राम्रो। अब छाता पनि छैन,
बरु नाकबाटै पानी पस्छ एकछिन त पौडी खेल्नु।
पौडी खेल्नुपर्छ भन्नु हुँदैछ हाम्रो बुनो।
त्यस्तो खालको फिलिङ आइरहेको छ कि एकचोटि नानालाई पुऱ्याउन आउँदैछ नि पछाको पपिरा हुँदै त कालो कुकुरले
अब बिस गयो,
पर गएर उभिरहेको थियो
यहीँबाट खेदाउनुपर्छ कि घर जान्छ होला। अनि कहाँ गयो?
पपीहरू। अनि त्यो चुनियामा मान्छे थियो, कुकुरहरू थियो नि, उनीहरू तल बसेर हेऱ्यो हेरेर फर्केर गएको तिनीहरू
घर।
पपी र हाम्रो फेरि त स्यान्डी त आउँदैछ।
साथीहरू म बसिरहेको छु, बुनुले चाहिँ कुकुरलाई खेद्दै हुनुहुन्छ। म चाहिँ गर्मी भएर मर्नु आँटेँ। तपाईँहरूको लागि कतिको गर्मी भएको छ हौ? मलाई हेरेर तपाईँहरूलाई गर्मी लागेको छ कि छैन? कति गर्मी छ नि आमामा। साथीहरू हामी यहाँ आइपुग्यौँ हो। यताबाट यस्तो जङ्गलको बाटो आयौँ, जङ्गलको बाटो होइन, यहाँ चाहिँ अलिक सम्म रहेछ, चाहिँ यस्तो छ। चाहिँ हामी झर्दैछौँ, बुनु चाहिँ गइसक्नु भयो, हिँडिरहेको छौँ। चाहिँ खोल्सा आयो, यहाँ चाहिँ फुलहरू पनि रहेछ। उफ उफ अबुई के लड्नु लड्नु खोज्छु, के भएको छ नि साथीहरू? यसरी पो आइपुगेँ त म त, मर्नै पो रहेछ अब। यहाँ पनि घामै छ क्या हो। धारा आइपुग्यौँ हामी। के अरे बरु यसको नाम? चुनिया। ल चुनियामा त मेरो त थुनिया भयो त। ल चुनियाको यो चाहिँ धारा। यस्तो छ है। बुनु र म चाहिँ आइपुग्यौँ। बुनु चाहिँ राम्रै हुनुहुन्छ होला, म चाहिँ हेर्नै साथीहरू।
म त सधैँ राम्री।
देख्नुभयो, यस्तो घाममा जानुपर्ने होइन साथीहरू, हामी कसरी जान्छौँ त्यो हामीलाई थाहा छैन। बुनु चाहिँ घरमा पानी नभएर यहाँ कपाल धुनु लाग्नु भएको छ, घरमा ज्यान जिउ नुहाएर आउनु भएको होइन। म चाहिँ यहाँ बसिरहेको छु है, म त गर्मीले मर्नु आँटिसकेँ, कपाल सपाल बानिहालेँ। त्यसपछि यसरी बसिरहेको छु होइन साथीहरू। अब चाहिँ हामी गाईघाट जान, अब चाहिँ हामी होइन कालीमाटी जानु आँटेको, गर्मीले मारिसक्यो। अब के गर्नु साथीहरू, कालीमाटी जानु आँटेको भन्दा भन्दै म चाहिँ पानी खाएर बिसाएँ। बुनु चाहिँ कपाल धुनुहुँदैछ, बुनु चाहिँ त्यहाँभित्र कपाल धुनुहुँदैछ, त्यहाँनिर बसिरहेको छु। कति गर्मी छ अनि के गर्नु साथीहरू, गर्मीले मर्न आँट्यो। त्यही भएर चाहिँ यहाँ बसिरहेको।
साथीहरू हामी उ त्यो तलको गाउँ जानुपर्ने होइन, हामी चाहिँ यताबाट आयौँ,
तरी आयौँ, तलको गाउँ जानुपर्ने। बुनु चाहिँ तल पुग्नुभयो, अनि उताबाट फेरि यसरी आउनुपर्ने। अनि हामी चाहिँ जाँदैछौँ जाँदैछौँ साथीहरू। साथीहरू तपाईँहरू पनि म सँगसँगै जाऊँ है, यसरी जाँदैछौँ। ऊ बुनु उठ बस गर्नुहुँदैछ, उठ बस।
भन्दै लडिराख्ने बानी भन्दै लडिराख्ने बानी।
यस्तो छ साथीहरू, त्यहाँ पुग्नुपर्ने होइन, यस्तो घामले टट्याएर टट्याएर मलाई मार्नु आँटो।
जस्तो त नलाएको भए पनि हुने
यस्तो छु म चाहिँ, यसरी हिँडिरहेको छु। छाता लिएर आउनु पर्थ्यो रहेछ होइन साथीहरू, छाता लिएर आएको भए त कालो मान्छे झन् कालो हुँदैन थियो।
रुखेमा भइगयो।
रुखेमा रुखेमा यस्तो हिँड्दैछु है साथीहरू। खुट्टा पिल्सेर कस्तो भइसक्यो। मेरो दुःख कसलाई सुनाउनु, मेरो दुःख कसलाई सुनाउनु। यस्तो पारा छ, यस्तो पारा छ, यस्तो छ, पानी ट्याङ्की जस्तो छ। म यस्तो छु साथीहरू। हामी चाहिँ घरमाथिबाट आएर होइन, अब फेरि पनि अब चाहिँ बल्ल गुन्युचोलीमा जानु आँट्यौँ।
यस्तो छ है।
अघि आएको चाहिँ 2 घन्टै भइसक्यो होला। अगाडि अगाडि चाहिँ जाँदै हुनुहुन्छ बुनु चाहिँ, म चाहिँ यहाँनिर छु। अब चाहिँ म फेरि यस्तो ड्रेसमा आएँ होइन, यस्तो ड्रेसमा आएँ।
बाटो चाहिँ यस्तो छ। बुनु पनि उफ त्यस्तो ड्रेसमा आउनुभयो, देख्नुभयो, छाता ओढ्नु भएको, छाता ओढ्नु हुँदैछ। मलाई घामले टल्काएर टल्काएर साथीहरू कस्तो बनाइसक्यो, यस्तो छ। यो चाहिँ कालीमाटी गाउँ हो, हाम्रो गाउँ हो। कपाल चाहिँ बाट्नु नआएर होइन, यत्तिकै छोडिदिएको, भुत्ली जस्तो बनाएर छ साथीहरू। मलाई चाहिँ भुत्ली जस्तो बनाएर छ। बाटो चाहिँ यस्तो छ, यता चाहिँ बाटो राम्रै छ। अनि म चाहिँ यहाँ छु, यहाँ छु। चाहिँ धारा यस्तो छ। फेरि भन्नु न त, फेरि भन्नु न लो। ल साथीहरू, बाटो चाहिँ यता चाहिँ सजिलो छ। छ्या, मेरो चाहिँ यो झरेको झरेको गरेर बुनले कसरी लगाइदिनु भयो, लगाइदिनु भयो। बुनलाई त पछाडिबाट राम्ररी देखिरहेको छ। म चाहिँ यहाँनिर छु, म चाहिँ यहाँ पछाडि पछाडि हिँड्दैछु, भाइहरू अगाडि हिँड्नुहुन्छ साथीहरू। गुन्यौचोलीमा अब चाहिँ पुग्ने आँट्यौँ, पुग्ने आँट्यौँ होइन। ओइ मेरो यो लुगा के भएको, टाइट टाइट हुन्छ त। तपाईँलाई पनि त्यस्तै भयो? हावाले के पारिदिइसक्यो साथीहरू। बारीहरू चाहिँ यस्तो राम्रो छ। यता चाहिँ फेरि हाम्रो यसरी चर्कै छ बारी। यहाँनिर छु, कति धेरै गर्मी छ हौ साथीहरू। त्यही माथि चोला लाउँदाखेरि त पुरै गर्मीले त मरिहाल्यो नि। अब चाहिँ हामी पुग्न आँट्यौँ, पुग्न आँट्यो होइन? पुग्न आँट्यो। ऊ यहाँ तिन घरमा होइन र? हजुर बिर्सिहालेँ नि, मेरो लुङ्गी कहाँ पुऱ्याइदिइसक्यो? हावाले बिजोग बनायो नि। साथीहरू पुग्न आँट्यौँ। यस्तो छ, तपाईँलाई आयौँ, आइसक्यौँ साथीहरू। रित पो सुरु भइसकेछ।
अनि अब यत्रो कार्यमा के को बढारी त?
बसिरहेको छौँ, बसिरहेको छौँ, कुद्नु पर्दैन। टिपा हुनुहुन्छ होइन?
मामी
मामी
भाग भेटेर बसिरहनु भएको छ।
एक्लैको हो क्या हो भाग चाहिँ। हो नानी, अहिले आएको बल्ल बल्ल।
बल्ल बल्ल।
छ्या, खै कायुङ चाहिँ
काहीँ खोइ कता गयो, यहीँ थियो।
यस्तो पो
तपाईँ हो यता?
कहिले बसेको, कहिले लेखेको छैन हात कामेर।
भइहाल्यो नि। किन यस्तो?
काइङ कता गएछ?
अँ
जरेर फरानी हुँदैन।
देहोस्
यता उताको मान्छेहरू
देहोस्।
खोइ साथी तिम्रो यो कुन बहिनी अरे? कुन बहिनी हो?
कान्ति होला।
टिका लाउनु ठाउँमा चाहिँ तिमीले के खाऊ? सुत्केरी लागेछ के अरे?
थोरै चामल जाने।
ठाउँमा हो ल धेरै पढ्नुलाई। आशा परेछ त्यसलाई।
फर्काउँ हामी चाहिँ आइपुग्यौँ।
सुन्दर दाजुलाई।
अब यो मिल्दैन गीतले।
यो अपरेटर चाहिँ को रहेछ? यो भोलङ सानो पार्नु
पार्नु न, नाच्नु आँट्यौँ। बुनु नाच्दै हुनु, बुनु नाच्दै हुनुहुन्छ।
मान्छे गीत यस्तो दिएर गएको।
यतिको आशा नाना चाहिँ पुरा गीत गाएर आशा चाहिँ पुरा लेखन दासमा राखिदिनु भएको रहेछ।
गुनी चोली चाहिँ बहिनीको हो। अँ।
मैले चाहिँ बिगार गरिसकेँ, भोला पनि सानो पारेँ।
के हुँदैन।
ठ्याक्कै यत्रै बनाउनु पर्छ त हौ।
यो बोलिरहेछ।
न भात खानु पर्यो नि साथीहरू।
अहिले नखाने, एकछिनमा खाने।
यो बाला लगाएकोले पो मलाई त लेख्नु अप्ठ्यारो भएको रहेछ।
ओइ खोइ मेरो बाला बुनु।
झोलामै।
छ्या, म त के चाहिँ रह्यो भन्छु त, खत्तम भयो नि। आऊ आज नाना कति राम्रो क्यामेरा।
मैले हो र।
के हुन्छ त नि?
भो नखिच्दिनु, के भो नखिच्दिनु मेरो मलाई त।
छोरीको बेला हात लाग्यो भने कराउँछ। जुठो ठाउँमा सुनेको छ क्या।
होइन, हामी उभिएर मात्रै कराएको हो, नत्र भने त किन कराउनु होइन।
म सपनाले सुन्नुहोस् जुठो भाँडा गर्दैछ भनेर भन्दैछ।
अनि उता हेर्नु न, तपाईँ चाहिँ के हो, तपाईँ नलाइदिनु भएको कि? हेर्नु न यहाँ के हालत
अनि मैले यता लगाइदिएको छैन आमा।
म चाहिँ टाढाबाट आउनुभएको पाहुनाहरू गुन्यु चोली खानुलाई बल्ल बल्ल आइपुग्नु भयो मेरो साथीहरू।
काइङलाई पनि अगाडि दिनु पर्यो नि।
बिक्को भन्न थालिसकेँ मुखलाई।
अब यहाँ लेखाउनु पनि होइन,
लेख्ने मै छु।
आउनु
भरे बिर्सिन्छ फेरि, नलेखे के गइराखेको घर त।
म चाहिँ लेखाउने गर्छु है। हामी चाहिँ यसरी बसेको छौँ होइन साथीहरू।
ल्याउनु भाइ, ल्याउनु।
मेरो हेर्नु न
हेर न सबै।
के हो के हो है?
के हो के हो, यस्तै हो, ठिकै हो।
आशा भाउजूको मात्रै ठिक हो।
अँ यता छौँ हामी चाहिँ अगाडि होइन पछाडि चाहिँ होइन,
त्यस्तै छ पछाडि, त्यस्तै छ अगाडि त ठिक्क छ, अगाडि ठिक्क छ नि त।
अगाडि चाहिँ छ तर राम्रै छ।
त्यस्तो भएको रहेछ के
यो लुगै त्यस्तो होला।
जति सुटेर झन्।
म चाहिँ यहाँनिर छु साथीहरू। यो चाहिँ साउन्ड बजेको छ कि छैन होला, तर हामी चाहिँ आएर टिका सिका लगाएर पनि बसिरहेछौँ
लाएर होइन लगाइदिएर।
लगाइदिएर।
आउनु
हुन्छ नाना, तपाईँ खानुभएको?
अबुई
कस्तो छ बुनो
खोइ बफ क्यान्डी खाने स्यान्डी घरैबाट आएको हामी
नखानु जानु लागि के बोल्नु भएको यहाँ चाहिँ? हामी चाहिँ हात धुने हिँड्यौँ, डग पनि छ साथीहरू। अनि हात धुने ठाउँ सेकुवा सेकुवा पनि छ त साथीहरू। यस्तो छ है भतियार चाहिँ। म चाहिँ खाना खानु जानु आँटेँ।
तातो होला है पानी।
खाना खानु जानुलाई चाहिँ हात धोइसकेँ, एउटा मात्रै हात धोएको, सफै छ, त्यही भएर चाहिँ एउटा मात्रै धोएको, मात्रै हात धोएँ होइन। कालीमाटी गाउँ चाहिँ यहाँबाट देखिँदै देखिँदैन रहेछ, गहिरामा पर्दो रहेछ। यता चाहिँ यस्तो जङ्गलै जङ्गल, अनि बिचमा अनि म चाहिँ यहाँ छु। उसले चाहिँ पानी भर्नु हुँदैछ। पानी चाहिँ हामी खाना खानुको लागि लानु आँटेको हो साथीहरू। त्यहाँ परको ऊ चाहिँ सुनिन्छ सुनिँदैन होला है बुढो?
सुनिन्छ।
म यहाँ छु ल, सेको पनि छ। कहाँ बस्नु? यतापट्टि बस्नु न उता ल। तपाईँ र म मिलिमिली खानुपर्छ के।
के को लागि सुँगुरको के
अँ सुँगुरकै खाऊँ है। पाउनु, म यहाँ बस्छु, यहाँ बस्छु। कति धेरै खाना बुनु।
घटेको त छैन त्यही पनि।
ओहो मासु, हाम्रो चाहिँ खानेकुरा यस्तो छ। ए लगाइदिनु ल थोरै मासु भयो, पर्दैन
मासु त कस्तो छ क्या
मासु त खासै पर्दैन। अँ भयो भयो,
नलजा खानु।
अब रस मात्रै लगाइदिनु ल अलिअलि।
ल
अँ भयो, अलिअलि ल, धेरै नलाइदिनु।
रस
भयो भयो हुन्छ। कम कि कम खानु लाग्नु, छाला देखाएर मासु देखाउँदैछ है।
ए मासु मियाको यो राख्नु पर्यो होइन है।
खानु बनाऊ,
चिसो त भइगयो सब भात।
खानु आँटेन, आगो लगाएको नि त।
हामीले चाहिँ हामीसँग सम्बन्धित गर्नु आउँदैन।
खामे दाजु है।
उनीहरू चाहिँ आफू आफू चाहिँ गएर चाहिँ कोही चाहिँ म
भरेको फेरि त्यही भएर उताबाट यता फर्केर बस्नु भने
ए भन्नु भएन त, के भयो र?
मेरो सेटिङ बुझ्नु भएन।
तपाईँ बोल्नु भएन होइन?
बोइलरको मासु त यता त्यहाँ होइन, बोइलर गरेर
मिठो छ, मिठो छ।
अँ खाने भन्दैन कहाँ
अँ भन्दै
अँ भन्दै हुनुहुन्छ अरे।
बोइलर लिएर आउनु
मिठो छ भन्नु।
छ।
बेसार छैन रहेछ ल है। गाउँघरमा बेसार खाइँदैन थाहा छ कि साथीहरू? अन्यथा नसोच्नु होला। बाबुले बेसार बिनाको खाना कस्तो कस्तो हुन्छ हौ।
हाम्रो घरमा चाहिँ खासै बानी छैन नि त फेरि।
के?
त्यो पहिला दाजुलाई बारेको, त्यही भएर बानी भयो क्या।
ऊ दुई बोलको तिन बोलको खान्छ, म हेरिरहनु लाग्छ।
यसरी हेर्नु है, ओर्छिम अरे साथीहरू।
यति जाँदा
खासमा यहाँनिर माटोको भाँडो राख्नुपर्ने हो पहिला पहिला चाहिँ।
सासै नपुग्छ।
अँ गाईघरतिर त लाग्छ नि।
अब प्याक्सीमा पनि लुङ्साउनु प्याक्सीमा लुङ्साएर अब उठाउनु पर्ला त। उठाउनु पर्ला, बनाउनु त्यहाँ छ कि छैन?
आज त कहाँबाट पाउनु त अनि हाम्रो
चाहिँ यता छ साथीहरू भत्यार चाहिँ, भत्यार घर बुनु र म। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घर त होइन, उ त्यहाँ के घर अरे? छेउर घर होइन, गुन्युचोलीको घर। छेउर हो र आजको त गुन्युचोली हो त साथीहरू।
गुन्युचोली गरे क्या।
अन्त खाएर पनि टक्कसँगले बसिरहेको छौँ। ओर्सिम अरे यो चाहिँ हाम्रो भाषामा। के अरे? क्रोसिम,
बल्ल बल्ल
क्रोसिम अरे। बुनु मैला आयो। कोर्सिम, कोर्सिम अरे।
होइन, म त्यहाँ बस्दा बस्दा घाउ बनाएछु फेरि। यस्तो नराम्रो बानी छ कि मेरो बसी बसी।
प्रहलाद भाइ आज देखिन त हुनु हुँदैन।
यहाँ त धेरै
यहाँ छु नि, जाऊँ है। अब चाहिँ हामी घर जाँदै पर्ने हुन्छ त्यहाँको घरबाट हिँड्यौँ साथीहरू।
हामी चाहिँ
अब हामी एकछिन गएर आउँछौँ।
हामी जस्तो मान्छे आउँदैन भने को चाहिँ आउँछ यहाँ? हामी जस्तो मान्छे आउँदैन यहाँ। भरे भरे यो स्टेज भत्किन्छ।
ओ बुइ, स्टेज कहाँनिर छ?
अम्बिका बहिनी स्टेज भत्किन्छ भरे।
साथीहरू हामी चाहिँ हिँड्यौँ। अब चाहिँ हामी हाम्रोतिर साँझ साँझ परिसक्यो होइन, खाना खायौँ अनि यसरी यसरी सिया घुम्दै घुम्दै हिँड्यौँ। यहाँ आएको, यहाँ यति यहाँ आएको बेला म कम्ती बिरामी भएको होइन राम्रो।
कहिले
यो घर बनाएको रहेछ नि नयाँ है, राम्रो पो बनाउनु भएको रहेछ।
ला कायुङ पिलात्ते भोलि किन्ने दिन्छु पैसा।
फुटेको यस्तो छ, यस्तो छ। म चाहिँ यस्तो छु साथीहरू।
म किनिदिन्छु म त
अब चाहिँ हामी हिँड्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, एकछिन जानुपर्ने हुन्छ। कति राम्रो बनाउनु भएको नि यहाँ त है। पहिले त यस्तो थिएन नि, अर्को घर बनाउनु भएको रहेछ नि त नि अहिले त। आयो अर्को गाइज, अर्को गाइज आयो।
सबै गाइज मात्रै छौँ त, के गर्नु?
साथीहरू, म चाहिँ साथीहरू भन्छु, त्यही भएर गाइसलाई चाहिँ मैले रद्द गरिदिएको छु होइन। उताबाट चाहिँ हामी हिँड्यौँ। अब चाहिँ हामी डाँडाको घरतिर जानुपर्ने हुन्छ।
डाँडाको
डाँडाको घरतिर आसाना अगाडि अगाडि हिँडिराख्नु छ। के बोक्नु भएको झोलामा चाहिँ?
काइनको लुगा छ।
ए लगाइदिनु भएको हो?
अँ यहीँ ल्याइदिएको, बिहानै ल्याइदिएको उसलाई त।
ए चाहिँ जाँदैछौँ है साथीहरू। आजको भिडियो चाहिँ अब यस्तै यस्तै खालको भयो, यस्तै यस्तै खालको भयो होइन। यहाँबाट जाँदैछौँ। यहाँ चाहिँ धारा छ, जेठी नानाले पर्खेर। यहाँ चाहिँ धारा कुवा है आशा नाना?
यो को
कुवाबाट धारा बनाएको हो?
होइन, पानी आउँछ।
ए फाल्टो हो, कुवा चाहिँ फाल्टो हो। साथीहरू हेर्नु त, यहाँ कहिले पानी सुक्दैन, यहाँ चाहिँ कहिले पनि पानी सुक्दैन अरे। चिसो न चिसो रहेछ पानी पनि, कति धेरै चिसो के।
पानी त कहिल्यै सुक्दैन यहाँ।
राम्रो रहेछ नि। चाहिँ खाना साना खाएर गुन्यु चोली खाएर चाहिँ हामी चाहिँ सिधा हिँडिसक्यौँ। अलिअलि अनुहार त देखाउनु लायक छैन, ओभर गर्ने हो क्या, भोइस ओभर गर्ने हो।
अब धेरै गर्नु पर्दैन, सक्यो। अब घर पुगेपछि गर्दा पनि हुन्छ।
फर्केको नि, फर्केको देखायो।
सक्यो नि। यस्तो उकालो बाटो। साथीहरू, हामी त कालीमाटीबाट हिँडेको जङ्गलमा आइपुग्यौँ। जङ्गलमा आएर चाहिँ साउ साउ
हिजो त सरै सर आएको थियो, आज त जङ्गल पो रहेछ नि।
सुन्नुहुँदैछ, सुन्नुहुँदैछ। साउ साउ खानु आँटेको ल। हाम्रो यहाँ फ्रुटी पनि छ, फ्रुटी
खायो ल।
खाइदिएको। अब हामी त के खालको फ्रुटी हो भन्नु,
रातो खालको।
मुनि त चलाइ।